इन्करेज गर्छ। तर आज मैले तपाईँको बिचमा ल्याउनु खोजेको वचन चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ why some believer cannot experience blessing. किन कोही विश्वासीहरुले भनेको जस्तो आशिष् महसुस गर्न सक्दैन, अब आशिषमा जिउनु सक्दैन? किन कतिजना विश्वासीहरूले आशिषको महसुस नगरी मर्छ? सुन्नुहोस् है, उदाहरणको लागि एउटा टोयोटा कम्पनी, एउटा राम्रो कम्पनी हो, जापानिज कम्पनी। त्यो टोयोटा कम्पनीको गाडी चाहिँ किनेर लियो, अनि ड्राइभरले लिइसकेपछि जुनसुकै भित्तामा लगाएर जोतेकै गर्यो भने त्यो ड्राइभरको असफलता हो कि टोयोटा कम्पनीको असफलता हो? कसको असफलता हो? ड्राइभरको असफलता हो। क्रिस्चियनिटीमा हामीले दुःख पायौँ भने, हामीले आशिषित जीवन जिउन सकेनौँ भने, हामी विजय जीवन जिउन सकेनौँ भने त्यो परमेश्वरको गल्ती होइन, त्यो हाम्रो गल्ती हो। एक्सेप्ट परमेश्वरको निम्ति शहीद हुने कुरा, परमेश्वरको वचनको निम्ति सतावटमा पर्ने कुरा, अनि विभिन्न सतावटमा परेर विभिन्न एक्लिने कुरा, त्यो फाल्टै कुरा हो। तर हाम्रो डे टु डे लाइफमा एउटा विजयी जीवनको कुरा, आशिषित जीवनको कुरा चाहिँ त्यो फाल्टै कुरा हो। सुन्नुहोस् है, यो संसारमा धर्मी जीवन जिउनु खोज्नेहरूलाई चाहिँ कष्ट हुन्छ भनेको चाहिँ त्यो आशिष् बिनाको जीवन भन्नु खोजेको होइन। त्यो कष्टभित्र पनि परमेश्वरले आशिष् दिनुभएको हुन्छ। आमेन भन्नुहोस् त। र परमेश्वरले चाहिँ तपाईँ र मलाई आशिष्, परमेश्वरले बाइबलले भन्छ हामीलाई अघिबाट परमेश्वरले आशिष् दिइसक्नु भएको छ। यो कुरा हामीले अनुभव गर्नुपर्ने हुन्छ। But many believers cannot experience the blessing. अनि यसको दुईवटा केही कारणहरूमध्ये मैले देखेको केही कारणहरू छ। There are some reasons that I see. त्यसको मतलब that doesn't mean there is only the reason. तर मैले देखेको दुईवटा एउटा कुरा चाहिँ, फर्स्ट एउटा कारण चाहिँ इग्नोरेन्स, सेकेन्ड चाहिँ फलिङ इन टेम्पटेसन, परीक्षामा गिर्ने कुरा। सुन्नुहोस् है, यो दुईटा कुरा मान्छेहरू आशिषित जीवन जिउनु नसकेको कारण चाहिँ पहिलो नम्बरमा चाहिँ इग्नोरेन्स, अज्ञानता। मेरो प्रजा चाहिँ के को कमीले नष्ट हुँदैछ अरे? ज्ञानको कमीले नष्ट हुँदैछ। के को कमीले नष्ट हुँदैछ? ज्ञानको कमीले नष्ट हुँदैछ। अनि आज धेरैजना क्रिस्चियनहरू चाहिँ परमेश्वरको वचनको ज्ञान नभएको कारणले गर्दा नष्ट हुँदैछ। धेरैजना क्रिस्चियनहरूलाई आशिष् आएको छैन, किनभने उनलाई परमेश्वरको आशिषको ज्ञानै छैन। They don't have a knowledge of blessing. They don't know. उनीहरूसँग ज्ञानै छैन। त्यही कारणले गर्दाखेरि चाहिँ ज्ञानद्वारा आशिष् आउने भएको कारणले गर्दाखेरि चाहिँ बाइबलले के भन्छ? व्यवस्थाको यो वचन तेरो मुखबाट उम्केर जान नदे, दिनरात त्यसलाई मनन गर। Meditate the word day and night. परमेश्वरको वचन त्यसमा ध्यान दिएर, किन भन्दाखेरि through meditation you will acquire the knowledge. सुन्नुहोस् है, there are three ways that you acquire the knowledge. हामी तीन तरिकाले हामी ज्ञान लिन सक्छौँ हाम्रो जीवनमा। पहिलो नम्बरमा तपाईँले यसो स्टडी गरेर पढेर तपाईँले ज्ञान लिन सक्नुहुन्छ। दोस्रो तरिका हो तपाईँले अनुभव गरेर व्यवहारमा उतारेर। म पढेको मान्छे होइन, पढेको मान्छे भन्छ नि, पढेर जान्दछ। अर्को तरिकाले ज्ञान एक्वायर गर्ने तरिका भन्छ through meditation. If you meditate the word, you'll have a knowledge which people cannot see. Same, तपाईँले त्यही सुन्नुहोस् है, त्यही ठाउँमा तपाईँले भिन्नै तरिकाले पढेको हुन्छ, तर त्यहाँभित्र लुकेको रहस्य तपाईँले पत्ता लगाउन चाहनुहुन्छ भने चाहिँ you have to go through meditation. तपाईँ मननद्वारा कुनै पनि कुरालाई बार बार घोत्लिँदा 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 त्यहाँभित्र तपाईँले इन्साइटहरू भेटाउन सुरु गर्नुहुन्छ। जब इन्साइटहरू भेटाउन सुरु गर्नुहुन्छ नि, बाइबलले के भन्छ? यदि तिमीहरू मेरो वचनमा रह्यौ भनेदेखि तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। आमेन भन्नुहोस् त। जब तपाईँ स्वतन्त्र हुनुहुन्छ तपाईँ आशिषित हुनुहुन्छ। तपाईँको स्वतन्त्रता भनेको के हो? गरिबीबाटको स्वतन्त्रता हुनसक्छ, पापबाटको स्वतन्त्रता हुनसक्छ, अनि तपाईँको सबै किसिमको रोगहरूबाटको स्वतन्त्रता हुनसक्छ, विभिन्न किसिमको डिप्रेसनकोबाटको स्वतन्त्रता हुनसक्छ। धेरैजना व्यक्तिहरू बाइबलले भन्छ पाप गर्ने हरेक व्यक्ति पापको दास हो। त्यहाँबाट तपाईँलाई स्वतन्त्रता चाहिन्छ। सुन्नुहोस् है, स्वतन्त्रता हुनको लागि तपाईँलाई के चाहिन्छ भन्नुहोस् त? ज्ञान चाहिन्छ। त्यही कारणले गर्दा बाइबलले भन्छ वचन सुन्ने मान्छे के हुन्छ अरे? के हुन्छ? सुखी हुन्छ। वचन चाहिँ ध्यानसँग सुन्ने मान्छे, कसरी सुन्ने मान्छे अरे? बिहान अस्तिको यात्रामा हाम्रो पास्टर योद्धाले वचन चाहिँ ध्यानसँग सुन्ने मान्छे आशिष हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो अस्ति। वचन चाहिँ कसरी सुन्ने मान्छे अरे? ध्यानसँग सुन्ने मान्छे आशिष हुन्छ। आशिष् नै नलेजबाट, ज्ञानबाट तपाईँले प्राप्त गर्नुहुने भएको कारणले गर्दाखेरि चाहिँ धेरैपल्ट तपाईँले वचन सुन्ने बेलामा दुष्टले तपाईँलाई वचन सुन्नु दिँदैन। तपाईँले उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, उफ्री पाप्री गर्नुहोस्, तर जबसम्म तपाईँमा नलेज आउँदैन, you cannot acquire the blessing. तपाईँले आशिषै प्राप्त गर्न सक्नुहुन्न। प्राप्त गरेको आशिष पनि तपाईँले के गर्न सक्नुहुन्न, के गर्न सक्नुहुन्न, त्यसलाई एक्टिभेट गर्न सक्नुहुन्न। उदाहरणको लागि तपाईँले स्कुटी ल्याउनु भयो अथवा तपाईँले बाइक ल्याउनु भयो अथवा कार ल्याउनु भयो, कसरी कुदाउने जान्नु भएन भने त्यो घरको घरमै हुन्छ, त्यो घरको घरमै हुन्छ। नलेज त्यस्तै हो, नलेज बिना आशिष चाहिँ त्यस्तै हो। We are all, के भन्छ, हामी सबैजना आशिषले आत्मिक आशिषले आशिषित। फिलिपी 1:3 पद अनुसार हामी आशिषित भएको, we are all blessed, हामी आशिषित भएका छौँ। आमेन भन्नुहोस् त। आत्मिक आशिषले भनिसकेपछि चाहिँ नि भन्नुको मतलब परमेश्वर आत्मा हुनुहुन्छ। जब उहाँले आशिष दिनुहुन्छ, जे पनि उहाँले आत्मामा दिनुहुन्छ, त्यसलाई हामीले भौतिक रूपमा परिणत गर्नु सिक्नुपर्छ। अनि that needs knowledge. त्यसलाई कन्भर्ट गर्ने हामीलाई नलेज चाहिन्छ। How to convert? If you have a dollar, if you do not know how to exchange it, if you don't have a knowledge how to exchange the dollar, and dollar will not work for you. डलरले तपाईँको जीवनमा केही पनि हुँदैन। And if you have a money, if you cannot exchange that rice, that money into rice, त्यो पैसालाई भातमा तपाईँले कन्भर्ट गर्नु सक्नु भएन भने त्यो भातले तपाईँलाई के दिँदैन, ए त्यो पैसाले तपाईँलाई केही न केही हुन्छ। त्यो पैसा बोकेर गएर लुगा किन्नु सक्नु भएन भने त्यो पैसाले तपाईँलाई के अचार लाउनुहुन्छ? त्यो पैसा हुन्छ भन्नुहोस् त? सिलाएर लुगा लाउनुहुन्छ, त्यसले जाडो छेक्छ? छेक्दैन। त्यसलाई कन्भर्ट गर्न जान्नुपर्छ। And that is called knowledge. त्यसलाई भन्छ नलेज। अनि बाइबल सुन्नुहोस् है, बाइबलमा चाहिँ त्यही भएको कारणले गर्दाखेरि चाहिँ सुन्नुहोस् है, बाइबल चाहिँ ध्यानसँग पढ्नुपर्छ। तिमीहरूमध्ये सबैजना शिक्षक नहौ भनेको कारण चाहिँ के हो भन्ने गर्दाखेरि चाहिँ नि, यदि हामीले बाइबल जान्दै नजान्ने एउटा कुरा हो, गलत तरिकाले जान्नु अर्को कुरा हो। The wrong knowledge is more dangerous than no knowledge. सुन्नुहोस् है, wrong knowledge is more dangerous than no knowledge. झुटा ज्ञान चाहिँ ज्ञान नहुनुभन्दा अझै डेन्जर हो। कतिजना व्यक्तिले चाहिँ गलत शिक्षा पाएको कारणले गर्दाखेरि बरु ज्ञान नभएको मान्छेले म जान्दिनँ भनेकोले चाहिँ बहुत लागिरहेको हुन्छ। त्यो गलत जान्ने मान्छे चाहिँ एकदम घमण्डले फुरफुर भइराखेको हुन्छ। त्यही कारणले गर्दाखेरि बाइबल चाहिँ सुन्नुहोस् है, बाइबल चाहिँ कसले लेखेको हो? यो खासमा मान्छेले लेखे तापनि यसलाई इन्सपाइरेसन कसले दिनुभएको? पवित्र आत्माले। यसको राइटर को हुनुहुन्छ खासमा? पवित्र आत्मा। पवित्र आत्मा चाहिँ यसको लेखक हुनुहुन्छ। आमेन भन्नुहोस् त। अनि बाइबल चाहिँ सुन्नुहोस् है, जबसम्म हामी पवित्र आत्मासँग हिँड्न जान्दैनौँ तबसम्म यो बाइबललाई कसैले पनि सही तरिकाले इन्टरप्रेट गर्न जान्दैन, सही तरिकाले बुझ्न जान्दैन। आमेन भन्नुहोस् त। त्यसले गर्दाखेरि यो संसारको ज्ञान आधारमा बाइबल बुझ्नु कोसिस नगर्नु। Don't try to understand Bible according to your human understanding, human knowledge. We need to understand the Bible according to the Holy Spirit. पवित्र आत्माद्वारा मात्रै हामी बाइबललाई बुझ्न सक्छौँ। आमेन भन्नुहोस् त। त्यो कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, नलेज एक्वायर गर्नुको लागि अलिकति मैले ब्याकग्राउन्डमा नलेज एक्वायर गर्नुको लागि सुन्नुहोस् है, नलेज प्राप्त गर्नुको लागि चाहिँ तपाईँको जीवनमा बाइबल अध्ययन गर्ने कुरा, प्रार्थना गर्ने कुरा सँगसँगै जानुपर्ने हुन्छ। आमेन भन्नुहोस् त। प्रार्थना चाहिँ पवित्र आत्मासँगको सङ्गति हो, अनि बाइबल अध्ययन गर्ने कुरा चाहिँ फेरि पवित्र आत्माले हामीसँग गर्ने सङ्गति हो। हामी जब प्रार्थना गर्छौँ हामीले परमेश्वरसँग गर्छौँ सङ्गति। जब हामी वचन पढ्न सुरु गर्छौँ परमेश्वरले हामीसँग सङ्गति गर्न सुरु गर्नुहुन्छ। आमेन भन्नुहोस् त। जब हामी प्रार्थना गर्छौँ हामी परमेश्वरसँग बोल्छौँ। जब हामी बाइबल पढ्न सुरु गर्छौँ परमेश्वर हामीसँग बोल्नु सुरु गर्नुहुन्छ। यो दुईटाबाट जब मिश्रित जुन नलेज आउनु सुरु गर्छ, ज्ञान आउनु सुरु गर्छ, त्यो चाहिँ ईश्वरीय नलेज हो। अनि अर्को नम्बरमा चाहिँ you should have a teacher or a leader who work with the Holy Spirit. पवित्र आत्मासँग हिँड्ने अगुवाहरू जसले बाइबललाई सही तरिकाले के गर्नु सक्छ, मेजर गर्न सक्छ। We need to listen them. उनीहरूको कुराहरू हामीले सुन्नुपर्छ, त्यहाँबाट हामी नलेज प्राप्त गर्छौँ। मैले यसको विषयमा धेरै नजान्न चाहन्छु, तर आज मैले तपाईँलाई फेरि अर्को खण्डमा लानु चाहेको कुरा चाहिँ के हो भन्ने गर्दाखेरि चाहिँ अर्को हामीलाई आशिष रोक्ने कुरा सुन्नुहोस् है। यो नलेजको विषयमा पछि जाउँला, जसले चाहिँ हाम्रो विश्वास उत्पन्न गर्दै जान्छ, जसको कारणले गर्दाखेरि हामीलाई परमेश्वरले दिनुभएको कुरा के के रहेछ भने जान्दै जान्छौँ, हामी प्राप्त गर्दै जान्छौँ, हामी त्यसलाई घोषणा गर्दै जान्छौँ, अनि त्यसले हाम्रो जीवनमा आशिष प्रकट गर्दै जान्छ। तर अर्को महत्त्वपूर्ण कुरा, सबै नलेज भइसकेपछि पनि हामीसँग के के छ, परमेश्वरले हामीलाई के के दिनुभएको छ सबै जानेर पनि सुन्नुहोस् है, यदि हाम्रो जीवनमा आशिष आउँदैन, आएको छैन भने चाहिँ we need to check our life.
हामीले हाम्रो जीवनलाई के गर्नुपर्ने छ? चेक गर्नुपर्छ कि हामी कहाँ कहाँ फेल भएको छौँ, हामी के के भएको छौँ अरे, कहाँ कहाँ फेल भएको छौँ। किन भन्दाखेरि चाहिँ अर्को नम्बरमा हाम्रो आशिष रोक्ने कुरा चाहिँ के हो भन्नुहोस् त? परीक्षा हो। मसँग भन्नुहोस् त, परीक्षा, परीक्षा, परीक्षा। सुन्नुहोस् है, जाँच र परीक्षा दुईटा अलग अलग चिज हो। जाँच गर्नु भने चाहिँ के हो भन्दाखेरि चाहिँ म तपाईँलाई दुईवटा पद पढ्न लगाउँछु। याकुब 1:12-15, याकुब 1:12-15 कसैले ठुलो स्वरमा तपाईँले पढिदिनुहोस् त।
धन्य हो त्यो मानिस
धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ,
जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि आफूलाई प्रेम गर्नेहरूसित गर्नुभएको छ।
किनकि उसको जाँच जुन मुकुटको प्रतिज्ञा उहाँले आफूलाई प्रेम गर्नेहरूसित गर्नुभएको छ।
परीक्षामा पर्दा कुनै मानिसले पनि
परीक्षामा पर्दा कुनै मानिसले पनि
म परमेश्वरद्वारा परीक्षा परे
म परमेश्वरद्वारा परीक्षा परे भनी नभनोस्,
भनी नभनोस्, किनकि खराब कुराहरूद्वारा परमेश्वरको परीक्षा हुन सक्दैन,
किनकि खराब कुराद्वारा परमेश्वरको परीक्षा हुन सक्दैन,
न त उहाँ आफैले कुनै मानिसलाई परीक्षा गर्नुहुन्छ।
न त उहाँ कुनै आफैले कुनै मानिसलाई परीक्षा गर्नुहुन्छ।
तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर
हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर
र फसेर परीक्षामा पर्छ।
फसेर परीक्षामा पर्छ।
त्यसपछि जब अभिलाषा गर्भवती हुन्छ
जब अभिलाषा गर्भवती हुन्छ
तब त्यसले पापलाई जन्माउँछ
त्यसले पापलाई जन्माउँछ,
र पाप पुरा बढाइएपछि
पाप पुरा बढेपछि
त्यसले मृत्यु उत्पन्न गर्छ।
त्यसले मृत्यु उत्पन्न गर्छ। राम्रो सुन्नुहोस् है, राम्रो सुन्नुहोस्। धेरैजना क्रिस्चियनहरू बेलैमा मरेको छ। किन बेलैमा मर्यो भन्दै गर्दाखेरि चाहिँ पापलाई वृद्धि हुनु दियो। के दियो, के हुनु दियो अरे? पापलाई वृद्धि हुनु दियो। सुरु सुरुमा त पापको पनि के हुन्छ भन्छ मान्छेलाई पाप शैतानले एउटा के भनौँ स्वर्गलाई रिफ्लेक्स गर्नुको लागि बनाएको एउटा हतियार हो पाप भनेको। जहाँनिर मान्छेले पापलाई के गर्छ? इन्जोय गर्छ। जहाँनिर पापलाई मान्छेले आनन्द उठाउँछ। अनि त्यो पाप गर्दाखेरि आनन्द नउठ्ने भएको भए मान्छेले पाप गर्ने थिएन। चोर्नु पल्केको मान्छेलाई चोर्नु आनन्द, चोरिसकेपछि आनन्द लाग्छ। राम्रो सुन्नुहोस् है, लडाइँ खेल्नु मात्रै, अर्कालाई दबाउनु, अर्कालाई लडाइँ खेल्नु, अर्काको होइन कसरी हुन्छ हेपेर लिने बानी भएको मान्छेलाई त्यो गरेपछि खुब मजा लाग्छ। राम्रो सुन्नुहोस्, त्यहाँभित्र दुष्टले एउटा आनन्द राखिदिएको हुन्छ। तपाईँले विचार गर्नु, खाने पुरा शरीर नष्ट गर्ने कुरा जो खानेकुरा खान्छ त्यो पनि आनन्दै हुन्छ र खान्छ, आनन्द नहुनेमा खान्थेन त्यो। व्यभिचारको कुरा त्यस्तै हो, त्यही भएको कारणले गर्दाखेरि मान्छेले व्यभिचार गर्छ। तर त्यो चाहिँ एउटा ट्र्याप हो, त्यो एउटा ट्र्याप हो। राम्रो सुन्नुहोस् है, त्यो यस्तो ट्र्याप हो। त्यो चाहिँ अभिलाषा, सबैभन्दा पहिला कुरा अभिलाषा गर्भवती हुन्छ। अभिलाषा गर्भवती भइसकेपछि त्यसले अन्तिममा गएर त्यसलाई गर्भमा आउनु दिनुभयो भने त्यसले पापलाई जन्माउँछ। राम्ररी सुन्नुहोस् है, कसैले भन्छ विभिन्न किसिमको विचारहरू, नराम्रो राम्रो विभिन्न किसिमको विचारहरू मान्छेको मनमा यहाँ आइरहन्छ, दिमागमा, टाउकोमा। कसै प्रभुको दासले यसरी भन्नुभएको छ, तपाईँको टाउकोबाट चरा उड्नुबाट तपाईँले रोक्नु सक्नुहुन्न, माथिबाट सुई सुई उड्छ नि, तपाईँले त्यसलाई रोक्नु सक्नुहुन्न, तर टाउकोमा गुण बनाउनु दिनुभयो भने चाहिँ तपाईँको गल्ती हो त्यो, होइन? गौथली बुझिन्छ नि, गौथली आएर टाउकोमै गुण बनाइदियो भने त समस्या भयो। अनि हाम्रो जीवनमा आएको पापहरू पनि नि विभिन्न पहिला चाहिँ यहाँ दिमागमा आउँछ, किनभने यहाँभित्र शरीरले अभिलाषा उत्पन्न गरिसकेपछि त्यो शरीरले माग्ने चिजहरू शरीरले बिस्तारै माग्नु सुरु गर्छ। अनि त्यस पछाडि जब तपाईँले त्यसलाई दिमागमा सोचेको त्यही कुरालाई सोचेको सोचेकै सोचेको सोचेकै गर्नु भने त्यसले गर्भधारण गर्छ, गर्भधारण गर्छ। कसरी? एकजना व्यक्ति हिजो मेरोमा आउनु भएको थियो, अलिक काउन्सिलिङ गरेर प्रार्थना गरेर मैले पठाइदिएँ। उहाँ चाहिँ पहिला एडिक्सनबाट आउनु भएको रहेछ, अनि फेरि पछाडि रिल्याप्स भएर फेरि फर्केर अलिक छोड्दै गरेको मान्छे कसरी हुँदो रहेछ भन्दाखेरि त त्यही कुरा आइरहने अरे क्या, याद आइरहने, आएको आएकै खानु मन लाग्ने, आएको आएकै याद आउँदा आउँदै एकपल्ट त हो नि खाइदिउँ न त भनेर खाएपछि त्यहाँदेखि सुरु हुँदो रहेछ अरे। उनले भन्दै हुन्थ्यो त्यसरी मैले चाहिँ त्यसरी फसेँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
भन्नुको मतलब चाहिँ तपाईँले बेसी सोच्नुभयो। उदाहरणको लागि विभिन्न तरिकाले अब अहिले एकछिनमा त्यसको विषयमा गरौँला। अभिलाषाहरू उत्पन्न कसरी हुन्छ भन्ने कुरा बादमा हेरौँला। अभिलाषा उत्पन्न चाहिँ पाप आउँछ, पाप तपाईँले गर्न थाल्नुहुन्छ, पाप गर्दा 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 सुरुमा केही पनि हुँदैन, अब ऊ पाप गरिरहेको छ, ठिकै छ, ठिकै भइरहेछ, तर अन्तिममा पाप धेरै बढे त्यसले अन्तिममा स्याट्टै मान्छे मारिदिन्छ, अन्तिममा त्यसले मृत्यु ल्याउँछ। यो बाइबलले भन्दैछ। अनि परमेश्वरले पनि तपाईँलाई बचाउन सक्नुहुन्न, किनभने तपाईँले आफूले आफूलाई पापमा सुम्पिनु भएको छ, अथवा मैले अथवा कुनै पनि मान्छेले पापलाई सुम्पेको छ। अनि बाइबलले भन्छ पाप गर्ने हरेक व्यक्ति पापको दास हो। सुन्नुहोस् है, यो एकदमै हामीले बुझ्नुपर्ने कुरा हो, एकदमै हामीले सोच्नुपर्ने कुरा हो। अब यहाँनिर प्रभु येशू ख्रीष्टको परीक्षाबाट हामी के कुरा सिक्छौँ? तपाईँले हेर्नुभयो भने अघि मैले यहाँनिर यहाँ जेम्सको कुरा गर्दै गर्दाखेरि चाहिँ अगाडि जाँच भन्ने कुरा चाहिँ दुःख कष्ट सङ्घर्ष चाहिँ परमेश्वरबाट जाँच त्यो अर्कै हो, त्यो चाहिँ हामीलाई पद उन्नति गर्नुको लागि आउँछ, त्यसलाई हामी सामना गर्नुपर्ने हुन्छ। जाँचको चाहिँ ट्रायल्सको चाहिँ हामीले सामना गर्नुपर्ने हुन्छ। तर टेम्पटेसनदेखि चाहिँ हामी सामना गर्नु हुँदैन, हामी भाग्नुपर्छ। आमेन भन्नुहोस् त। टेम्पटेसनदेखि चाहिँ भन्नुहोस् त, परीक्षादेखि चाहिँ भन्नुहोस् त भाग्नै पर्छ, भाग्नै पर्छ। हालेलुया। सुन्नुहोस् है, यो चाहिँ भाग्नै पर्छ। उदाहरणको लागि उताबाट चाहिँ बाढी आएको छ, लु त भनेर बस्नु हुँदैन। प्रभुले मलाई बचाउँदो रहेछ कि होइन, स्पिड ठोक्ने हो। आमेन। त्यो परीक्षा भन्ने त्यस्तै हो। त्यो चाहिँ तपाईँ जतिसुकै आत्मिक भए पनि त्यहाँ उभियो भने तपाईँ सक्यो, त्यो आत्मिकले थाम्ने कुरा होइन। मसँग भन्छ त्यो चाहिँ सुन्नु चाहिँ परीक्षा चाहिँ आत्मिकी भएर थामिने चिज होइन, भाग्नुपर्ने चिज हो यो। सुन्नुहोस् है यहाँनिर तर दुईटा कुरा यहाँ सुन्नुहोस् है। अब तपाईँले मत्ती 4:1 कसैले पढ्दै जानुहोस् त। मत्ती 4:1 हामी यसलाई अलिकति हेरौँ। शनिबार हाम्रै हो, केही छैन। मत्ती 4:1।
तब शैतानद्वारा परीक्षा गरिनलाई
तब शैतानद्वारा परीक्षा गरिनलाई
येशू
येशू आत्माद्वारा
आत्माद्वारा उजाड स्थानमा लगिनुभयो।
उजाड स्थानमा लगिनु भयो। यहाँ सुन्नुहोस् है, अब हामीलाई चाहिँ परीक्षामा नपार्नुहोस् भनेर प्रार्थना गर्नु लाउनु भयो, तर दुष्टबाट बचाउनुहोस् भनेर प्रार्थना गर्नु लाउनु भयो, जागरो प्रार्थना गरेर परीक्षामा नपर भन्नुभयो। तर यहाँ येशू ख्रीष्टलाई चाहिँ सुन्नुहोस् है, येशू ख्रीष्टलाई चाहिँ पवित्र आत्माले अगुवाई गरेर उजाड स्थानमा लानुभयो। के को लागि लानु भएको अरे भन्नुहोस् त? परीक्षाको लागि लानु भएको। के को लागि लानु भएको अरे? परीक्षा गराउनुको लागि येशू चाहिँ जानुभयो। तर हामीलाई चाहिँ त्यो परीक्षामा नपरोस् भनेर प्रार्थना गर्नु लाउनु भयो। किन यस्तो भयो भन्दै गर्दाखेरि चाहिँ सुन्नुहोस् है, किन यस्तो भयो? सबैभन्दा पहिलो हामीले बुझ्नुपर्ने चाहिँ ख्रीष्ट येशू चाहिँ दोस्रो आदम हुनुहुन्छ। ख्रीष्ट येशू को हुनुहुन्छ अरे? दोस्रो आदम हुनुहुन्छ। जसरी पहिलो आदमलाई परीक्षा, सुन्नुहोस् है, अब यो पहिलो आदम पनि त्यो परीक्षा गरेको बेलामा, सुन्नुहोस् है, परीक्षा गरेको बेलामा किन परमेश्वर त्यहाँ हुनुहुन्थेन, किन त्यहाँनिर परीक्षा आउनु पर्यो भन्दै गर्दाखेरि चाहिँ यदि त्यो समयमा आदमले शैतानलाई परीक्षामा जितेको भए शैतान सदाको लागि आदमको दास हुने थियो। आमेन भन्नुहोस् त। सुन्नुहोस् है, किन भन्दै गर्दाखेरि राम्रो सुन्नुहोस्, परमेश्वरले आदम र हवालाई यो पृथ्वीमा बनाउनु भयो, शैतानलाई पनि माथिबाट फ्याँकिदिनु भयो यही पृथ्वीमा। अब डिसाइड त गर्नु पर्यो, जो जिता ओइ सिकन्दर हुन्छ होइन, जसले जित्छ ओइ सिकन्दर हुनु पर्यो। अनफेयर हुने भयो होला नि त, यो त्यो शैतानलाई त्यसै बिचमा पेलपाल गर्नु त होइन, अनफेयर हुने भयो नि त। अनि एउटा परीक्षा, एउटै मात्रै परीक्षा आयो, त्यतिखेर परमेश्वरले प्रोटेक्ट गर्नु सक्नुहुन्थ्यो। किन परमेश्वर त्यहाँ हुनुहुन्थेन भन्दाखेरि there is a decisive factor, I believe. बाइबलमा लेखेको छैन, यसले आफ्नो डक्ट्रिन बनायो, तपाईँले विश्वास नगर्नु हुँदा पनि हुन्छ, तर मलाई विश्वास गरेको कुरा चाहिँ के हो भने परमेश्वर त्यहाँ नहुनुको मतलबै के हो त? परमेश्वर त सर्वव्यापी हुनुहुन्छ, त्यहीँनिर नि देखा प्रकट पर्नु सक्नुहुन्थ्यो, तर पनि त्यो परीक्षाभरि प्रभुले छोड्दैन। परीक्षा सकिएपछि मात्रै प्रभु आउनु, म्याच खतम भएपछि। अनि त्यो परीक्षामा आदमले हार्यो र शैतानको गुलाम हुनु पर्यो। अनि यो पृथ्वीको देव चाहिँ शैतान भयो। Then यो पृथ्वीको देव चाहिँ को हो भन्नुहोस् त? शैतान चाहिँ यो पृथ्वीको देव हो। Then The Satan become the god of this age, god of this world. अब यहाँ फेरि अर्को पनि डिसिजन हुनुपर्ने भयो। One second Adam came, mass decision हुनुपर्ने भयो। म्याच डिसिजन भएपछि के भयो भन्दाखेरि चाहिँ अब पहिलो आदम चाहिँ बगैँचामा गिरेको हो, तर दोस्रो आदमलाई चाहिँ परमेश्वरले बगैँचामा लानु भएन, उजाड स्थानमा लानुभयो। त्यो अर्कै एउटा परीक्षा हो। दोस्रो आदमलाई ख्रीष्ट येशू जो हुनुहुन्छ, दोस्रो आदमलाई कहाँ लानुभयो अरे? बगैँचामा। Just the Holy Spirit took second Adam to wilderness to be tempted. सुन्नुहोस् है, खासमा राम्रो सुन्नुहोस्। खासमा येशू ख्रीष्टले हाम्रो निम्ति क्रुसमा जुन विजय येशूले गर्नुभयो त्यो विजय येशूको निम्ति थिएन। क्रुसमा येशूले लिनुभएको विजय चाहिँ यो हाम्रो निम्ति थियो, तर येशूले आफ्नो निम्ति विजय चाहिँ यही परीक्षामा लिनुभयो। आमेन भन्नुहोस् त। येशू ख्रीष्टले चाहिँ नि शैतान खेद्नु थाल्नु, उहाँको पहिलो मिनिस्टर the के भन्छ भूत आत्मा खेद्ने सेवकाई चाहिँ येशू ख्रीष्ट फाउन्डर हो। पुरानो नियममा कुनै पनि प्रभुको दासले दुष्ट आत्मा खेद्नु सकेन, खेद्थेन। किन भन्दाखेरि पुरानो नियमसम्म चाहिँ शैतान नै यो संसारको देव थियो। तर जसै येशू ख्रीष्टले उजाड स्थानमा गएर सुन्नुहोस् है, शैतान खेद्नु भएन, शैतानसँग परीक्षित हुनु भएन, परीक्षामा पर्नु भएन, तबसम्म येशू ख्रीष्टले शैतान खेद्नु भएन। अनि जबसम्म येशू ख्रीष्टले शैतान खेद्नु भएन तबसम्म उहाँले परमेश्वरको राज्यको विषयमा प्रचार गर्नु भएन। राम्रो सुन्नुहोस्, Unless Jesus start chasing the evil spirit, Jesus didn't start preaching about kingdom. किनभनेदेखि चाहिँ भूत आत्मा खेद्नु सुरु गर्नु नै परमेश्वरको राज्यको सुरुवात हो भन्ने कुराको निर्णय हो। किनभने अब कोही आयो जुन यो संसारलाई राज्य बनाएर, यो संसारलाई के बनाएर भन्नुहोस् त, एउटा आफ्नो राज्य बनाएर राज्य गरिराखेको व्यक्तिलाई पनि अब कोही व्यक्तिलाई खेद्नु सुरु गर्यो, यसको मतलब यो हुन्छ परमेश्वरको राज्य आयो। आमेन भन्नुहोस् त। किनभने यो यहाँ त अर्कैको राज्य थियो, यहाँ अर्कैको राज्य थियो, जसले राज्य चलाइराखेको थियो त्यो व्यक्तिले राज्य गर्दै थियो, अनि त्यसलाई कसैले खेद्नु सकेको थिएन। त्यही कारणले गर्दाखेरि येशू ख्रीष्टले खेद्नुभन्दा अगाडि चाहिँ त्यो व्यक्तिलाई परीक्षामै लडाउनु पर्ने हुन्थ्यो। अनि त्यही कारणले गर्दा येशू चाहिँ उजाड स्थानमा जानुभयो, परीक्षा गर्नेबाट परीक्षा आयो, अनि उसले येशू ख्रीष्टलाई जित्नु नसकेको कारणले गर्दाखेरि येशूदेखि भाग्नु पर्ने भयो। आमेन भन्नुहोस् त, हालेलुया। सुन्नुहोस् है, यो एकदमै महत्त्वपूर्ण कुरा हो। येशूले चाहिँ अब आफूले जित्नु भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले जितिरहनु पर्दैन त्यसलाई परीक्षामा। आमेन भन्नुहोस् त। जस्ट नपरे भयो, गेम खेलाउनु खोज्छ त्यसले, के खेल्नु खोज्छ अरे? किनभने परीक्षामा पर्ने जिम्मा चाहिँ कसको रहेछ भन्नुहोस् त? आदमहरूको, हाम्रो होइन। आमेन भन्नुहोस् त, हाम्रो होइन त्यो। दोस्रो आदमले परीक्षामा लिइसक्नुभयो, अब हाम्रो निम्ति उहाँले परीक्षा पनि जित्नुभयो। किनभने येशू ख्रीष्टले जे जे गर्नुभयो नि, सुन्नुहोस् है, येशूले जे जे गर्नुभयो यस कारण गर्नुभयो। सबैभन्दा पहिलो कुरा बुझ्नुपर्ने, सबैभन्दा पहिलो कुरा हाम्रो सट्टामा गर्नुभयो। आमेन भन्नुहोस् त। येशूले जे गर्नुभयो हाम्रो सट्टामा गर्नुभयो। Instead of us, he did instead of us. जे जे गर्नुभयो हाम्रो सट्टामा गर्नुभयो। दोस्रो नम्बर के भन्दाखेरि हाम्रो सट्टामा गरेको जे जे छ त्यो हामीले दोहोऱ्याउनु पर्दैन। आमेन भन्नुहोस् त। अब हामीले पाप र मोक्षको निम्ति रगत बगाउनु पर्छ? पर्दैन। अब हामी परीक्षामा पनि पर्नु पर्दैन, किनभने येशू परिसक्नु भएको छ। आमेन भन्नुहोस् त। अब सुन्नुहोस् है, अब उदाहरणको लागि तपाईँको खतरा खेलाडी, सुन्नुहोस् है, खतरा खेलाडीले खेलेर तपाईँ र मेरो निम्ति कप जित्यो, अनि तैँले कप पक्रिनुको लागि तैँले पनि खेल्नै पर्छ भन्यो भने खेल्नुहुन्छ कि हिपी हुर्रे भन्दै अगाडि बढ्नुहुन्छ भन्नुहोस् त? म चाहिँ खेल्दिनँ, दोस्रोपल्ट खेल्दिनँ म, किनभने हाम्रो खेलाडीले खेलेर जितिसकेको छ त्यो। आमेन, हालेलुया। हिजो हाम्रो सन्जुहरू फुटबल खेल्नु जाँदै थियो, हिजो के गर्यो? जित्यो कि हार्यो? हार्यो। अर्को अब हारेछ, ठिक छ। अर्कोले जितेकोहरूले अब फेरि अर्को जितेर ल अब जितिसके पछाडि त्यो अरू सन्जुहरूले भन्यो हो कि त्यो हुर्रे हुर्रे भन्नेहरूलाई हुँदैन, तिमीहरूले हुर्रे भन्नुपर्छ नि, हामीसँग खेलेर जित्नुपर्छ भनेको फेरि खेल्यो भनेदेखि त्यो हुर्रे हुर्रे भन्नेहरूलाई सन्जुहरूले के गर्छ भन्नुहोस् त? 50 गोल लगाउँछ नि। त्यो कारणले गर्दा होइन होइन, हाम्रोले जितिसकेको छ, हाम्रो काम त हुर्रे हुर्रे मात्रै हो। हालेलुया, हामी जितिसक्यो, अब हाम्रोले जितिसकेको छ। अब यहाँ मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जे जे कुरा येशूले हाम्रो सट्टामा गरिसक्नु भएको छ त्यो तपाईँले गर्ने कोसिस नगर्नुहोस्, विश्वास गर्ने कोसिस। आमेन। येशूले मेरो निम्ति जितेको छ, मलाई मैले जितेको छु, अब परीक्षामा म पर्दिनँ।
तेरो परीक्षामा कहाँ पर्छ? अब म सुन्नुहोस् है, मैले ग्रेजुएट गरेको छु अरे, उदाहरणको लागि मैले ग्रेजुएट गरेको छु अरे, कक्षा 10 को इक्जाममा मलाई बस्नु लगाउँदाखेरि म फेरि बस्छु भने फेरि फेल भयो भने म किन बस्छु? नपढेर फेल हुन सक्छ नि, त्यो ग्रेजुएट गरेको कहाँ ग्रेजुएट थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ येशूले जे जे कुरा सर्ट टर्ममा गर्नुभएको छ हामीले दोस्रोपल्ट गर्ने होइन। आमेन भन्नुहोस् त। अर्को नम्बरमा येशूले जे जे गर्नुभएको छ हाम्रो उदाहरणको लागि पनि गर्नुभएको छ। आमेन भन्नुहोस् त। त्यसमा के उदाहरण लिन सकिन्छ अहिले हामी हेरौँ एकछिनमा, होइन? के त्यसको सिक लिन सकिन्छ? उदाहरणको लागि गर्नुभयो, हाम्रो शिक्षाको लागि गर्नुभयो। अर्को नम्बरमा हाम्रो आशिष र छुटकाराको खातिर पनि गर्नुभयो। आमेन भन्नुहोस् त। अनि हाम्रो विश्वास बढाउनुको लागि गर्नुभएको छ कतिवटा कुरा। यो संसारमा नि आँधीलाई शान्त पार्नु भएको छ, पानीमाथि हिँड्नु भएको छ, हेर म भयङ्कर भनेर होइन। प्रभुले भन्नुभएको छ मलाई विश्वास गर्नेले मैले गरेको र मैले गरेको भन्दा पनि महान काम गर्नेछ भन्ने मतलब चाहिँ येशूले गर्नुभएको सबै कुरा हामी गर्नु सक्ने रहेछौँ। आमेन भन्नुहोस् त। त्योभन्दा महान पनि काम गर्नु सक्ने रहेछौँ विश्वास गर्नेले। आमेन। त्यो कारणले येशूले गर्नुभयो। अब यहाँनिर उहाँ जुन परीक्षामा पढ्नुभयो, परीक्षाबाट हामीले सिक्नुपर्ने के हो अलिकति म तपाईँलाई बताउन चाहन्छु। यो कुरा सिकिसके पछाडि हामी परीक्षाबाट एकदमै सतर्क हुनेछौँ। जब तपाईँ परीक्षालाई जित्नुहुन्छ अथवा परीक्षाबाट भाग्नुहुन्छ नि, तपाईँको आशिष अचम्म तरिकाले खोलिँदै जान्छ। आज धेरैजना मान्छेहरू कति वर्षसम्म चर्चमा आएर पनि आशिषित नभएको कारण चाहिँ तपाईँले आफूले आफूलाई हेर्नुभयो भने तपाईँ कतिपल्ट लड्नु भएको छ, कतिपल्ट परीक्षामा लड्नु भएको छ, जसको कारणले गर्दा तपाईँ र मेरो जीवनमा आशिष हुनुपर्ने प्रकट भएको छैन। यो कुरा हामीले याद गर्नुपर्ने हुन्छ। सुन्नुहोस् है, अब शैतानले कसरी परीक्षा गर्छ र कसरी भाग्नुपर्छ भन्ने कुरा हामीले सिक्नुपर्छ। सबैभन्दा पहिलो कुरा तपाईँले हेर्नुभयो भने मत्ती 4:1-4 हेर्नुभयो भने कसैले पढिदिनुहोस् त, मत्ती 4:1-4।
तब शैतानद्वारा परीक्षा गरिनलाई येशू आत्माद्वारा उजाड स्थानमा लगिनुभयो। अनि 40 दिन र 40 रात उपवास बस्नुभएपछि उहाँ भोकाउनुभयो। अनि परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने आज्ञा दिनुहोस् र यी ढुङ्गाहरू रोटी होऊन्। तर उहाँले जवाब दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्रै होइन तर परमेश्वरको मुखबाट निस्किने प्रत्येक वचनले बाँच्नेछ।
सुन्नुहोस् है, यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला 40 दिनभन्दा अगाडि त्यो शैतान आयो? आयो? आएन। एउटा अङ्ग्रेजीमा भनाइ छ, hit the iron when it is red. रातो भएको बेलामा चाहिँ फलाम कुट्नु अरे क्या, आगोमा पलेर रातो भएको बेलामा फलाम कुट्नु भनेको जस्तै 40 दिनसम्म उपवास बस्नुभयो, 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 अनि 40 दिन पछाडि जब येशू भोकाउनु भयो, हर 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 भयो, अनि ठ्याक्कै त्यो परीक्षा गर्ने आएर उसलाई परीक्षा गर्यो। सुन्नुहोस् है, परीक्षा त्यतिखेर तपाईँ र मेरो जीवनमा हुन्छ जतिखेर तपाईँको शरीरले नि, सुन्नुहोस् है, तपाईँको शरीरले के गर्छ भन्नुहोस् त, पुरा तपाईँको शरीरमा आवश्यकता भएको कुराहरू पुरा जरुरी हुन्छ, अनि त्यो कुरा तपाईँको वरिपरि हुँदैन, अनि तपाईँको जीवनमा परीक्षा आउन सक्छ। राम्रो सुन्नुहोस्, यहाँनिर शैतानले शरीरको अति जरुरी कुराहरूलाई ढाल बनाएर परीक्षा गर्छ भन्ने कुरा याद गर्नु पर्यो। भोजन भनेको अति जरुरी हो। अब कस्तो चाहिँ हुन्छ, हौ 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 भएको बेलामा एसाउले के बेची पठाएको भन्नुहोस् त, ज्येष्ठ अधिकारै बेची पठायो। ए म भोकले मर्नु आँटेको थिएँ, मेरो ज्येष्ठ अधिकार के गर्नु, लैजा एक बोटोको सुप। कतिजना मान्छे पनि एक बोटोको सुपमा ज्येष्ठ अधिकार बेच्ने। राम्रो सुन्नुहोस् है, तपाईँ र मेरो जीवनमा परमेश्वरले राखिदिएको आशिषहरू नि सानो सानो पापहरूले हामीले बेची पठाउँछौँ। धेरैपल्ट सानो सानो पापहरूले हामी के गरेर पठाउँछौँ, बेची पठाउँछौँ। जो शरीरसँग सम्बन्धित छ, शरीर एकदमै जरुरी, शरीरको अभिलाषाहरू खालि भोजन मात्रै होइन, विभिन्न तरिकाले हाम्रो शरीरलाई चाहिने चिजहरू छ यो संसारमा, जो कुरा तपाईँलाई थाहा छ। अनि मान्छेले आजको दिनमा किन भ्रष्टाचार गर्छ होइन? आजको दिनमा किन मान्छेले अन्याय गर्छ? किन मान्छेले केही कुरा भन्दा लप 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 गर्नु खोज्छ? अनि अन्त्यमा के हुन्छ? एक्सपोज त भएको परमेश्वरले हामीले नि परीक्षामा पर्नु भनेको चाहिँ नि परमेश्वर तपाईँले मलाई आशिष नदिनुहोस् भनेर परमेश्वरको हात रोक्नु जस्तै हो। यहाँ सुन्नुहोस् है, हाम्रो जरुरत केही कुरामा सबैभन्दा बेसी जरुरत परेको छ, त्यो बेलामा शैतान आउँछ र तपाईँलाई भन्छ, ओ चाहिन्छ त हौ, संसारमा छौ तिमी, यस्तो त्यस्तो अलिअलि गर्नुपर्छ, यो संसारमा छौ अलिअलि टेढामेढो। अनि के भन्छ, सिधा हातले घिउ आएन भने कसो गर्नुपर्छ अरे, के गर्नुपर्छ, टेढो पार्नुपर्छ।
वास्तवमा परमेश्वरले चाहनु भएको चाहिँ त्यस्तो के भन्छ घिउ चाहिँ बट्टाको बट्टा होइन, ड्रमको ड्रम दिन चाहिराख्नु भएको छ। हामी चाहिँ त्यो टेढो अम्लामा आएको घिउमा हामी सन्तुष्ट हुनुपर्ने हुन्छ। त्यो टेढो अम्लामा कति घिउ आउँछ त्यतिमा सन्तुष्टि हुनुपर्ने हुन्छ। सुन्नुहोस् है, यो शरीरले के के कुरा माग्छ, यो शरीरले के के कुरा माग्छ, यो सबै कुराहरूबाट यो शरीर भोकाएको बेलामा दुष्टले के गर्छ भन्नुहोस् त? परीक्षा गर्छ। अब यहाँनिर पुरा भोकाउनु भएपछि उहाँले परीक्षा गर्यो। खासमा यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने के भन्नुहोस् अरे? यो ढुङ्गालाई के बनाउनुहोस्? रोटी भइजाने आज्ञा दिनुहोस्। अनि ढुङ्गालाई रोटी बनाउनु के पाप काम हो? पाप काम हो है? तर शैतानले भनेको मान्नु चाहिँ पाप काम हो नि त। सुन्नुहोस् है, तपाईँ र मलाई, सुन्नुहोस् है, तपाईँ र मलाई कसले भनेको तपाईँले मान्दै हुनुहुन्छ भन्ने कुरा साह्रै इम्पोर्टेन्ट हो। हेर्दाखेरि राम्रै देखे तापनि त्यो चाहिँ परमेश्वरले भनेको कुरा मात्रै हामीले मान्नुपर्ने हुन्छ। आमेन भन्नुहोस् त। There are so many good things, there are so many good things which seems very good, but actually the good works sometimes that comes from Satan. शैतानबाट पनि आउँछ कतिवटा असल काम। राम्ररी सुन्नुहोस् है, तपाईँले असल काम गर्नुभयो, तपाईँले असल काम गर्नुभयो, तर त्यो असल कामको उद्देश्य चाहिँ मान्छेले तपाईँलाई वाह वाह भनोस्, तपाईँ भयङ्कर भएको देखोस् भन्ने चाहना छ भने त्यो गुड वर्कको बिहाइन्ड जसले तपाईँलाई उत्साह दिँदैछ नि त्यो परमेश्वर नहुन सक्छ, त्यो शैतान हुनसक्छ। It can be Satan. If you are trying to do good works for your own glorification, तपाईँले आफ्नै महिमाको निम्ति तपाईँले केही असल काम गर्नु कोसिस गरिराख्नु भएको छ भनेदेखि त्यो behind that good work may not be God, that can be Satan. यहाँ ढुङ्गालाई के बनाउनुहोस् अरे? रोटी बनाउनुहोस्। परमेश्वरको पुत्र हुनुहुन्छ। एक नम्बरमा त पहिलो नम्बरमा उहाँको, सुन्नुहोस् है, धेरैपल्ट हाम्रो आइडेन्टिटीलाई गलत इस्तेमाल गराउन चाहन्छ शैतानले। The Satan tries to misuse your identity. के भन्छ? हामीलाई दिएको ओहदाको गलत इस्तेमाल। उदाहरणको लागि म यो देशको प्रधानमन्त्री भएँ, परमेश्वरको पुत्र हुनुहुन्छ भने भनेको छ नि, त्यो प्रधानमन्त्री हुने कतिको रहेछ लु त, यसलाई मारेको मारेको गर भनेको जस्तो क्या, तेरो कतिको पावर रहेछ, तेरो कतिको बल रहेछ, त्यसलाई एक पहिला पहिला केटाकेटीमा क्या, यिनीहरू दुईजनामा को बलियो, को बलियो होइन, यिनीहरू दुईजनामा को बलियो, आमामामा यसले त त्यसले सक्दैन रहेछ केटा भनेरै लडाइँ खेलाउँथ्यो हामीलाई, त्यसले सक्दैन रहेछ केटा भनेर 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 आ म सकिहाल्छु भनेर पहिला हान्यो, एक दुईपल्ट त हानिन्थ्यो, साँच्चै नै नसकिँदो रहेछ भनेर चाहिँ पछि कुटाइ खाएपछि थाहा हुन्थ्यो। कोही बेला चाहिँ अलिक सानोलाई हेप्नु लाउने, अनि हामीलाई के भन्छ, आफ्नो एउटा पहिलो नम्बर शैतान ल्याउने, आफूमा पहिला घमण्ड हाल्ने अनि गलत कुरा गर्नु लाउने। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने, त्यो साँचो विश्वासी हो भने, त्यो प्रार्थना गर्ने मान्छे हो भने, त्यो चर्चमा जाने मान्छे हो भने, त्यो टाइथ दिने मान्छे हो भने, त्यो पास्टर हो भने, त्यो एल्डर हो भने, त्यो यस्तो हो भने भन्छ, अनि नराम्रो काम गर्नु लाउँछ। त्यस पछाडि हेर्दाखेरि राम्रो लु गरेर देखा त लु कतिको रहेछस्, तेरो त कुरा नबिक्ने रहेछ केटा, होइन, खोइ तेरो केही त कुरा नबिक्ने रहेछ, खोइ त। त्यो चाहिँ परीक्षा, शैतानको परीक्षा हो। यहाँनिर के भन्दैछ उनले, हेर्नुहोस् त, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउँछ। आमेन भन्नुहोस् त। म भोकै भएँ भने पनि म परमेश्वरको आवाज सुने भने म अगाउँछु। आमेन भन्नुहोस् त। हालेलुया। म तपाईँलाई तपाईँमा भएको शक्ति, तपाईँमा भएको सामर्थ्य चाहिँ नि मान्छेलाई छक्क पार्नुको लागि र आफ्नो पेट भर्नुको लागि होइन, मान्छेको आवश्यकताको लागि चाहिँ हामीले गर्नुपर्ने हुन्छ। आमेन। प्रभुले त्यो प्रभुको निम्ति असम्भव थियो? ढुङ्गालाई रोटी बनाउनु असम्भव थियो? ढुङ्गालाई रोटी बनाउनु असम्भव थियो? असम्भव थिएन, बनाउनु सक्नुहुन्थ्यो। तर यदि बनाउनु भएको पहिलो नम्बरमा आफ्नो ओहदाको गलत इस्तेमाल हुन्थ्यो, दोस्रो नम्बरमा शैतानले हराएको जस्तो हुन्थ्यो, तेस्रो नम्बरमा आफ्नो लागि मिराकल हुन्थ्यो, त्यो आफ्नो पेट भर्नुको लागि हुन्थ्यो, त्यो आफ्नो फाइदाको लागि हुन्थ्यो, त्यो जसले गर्दाखेरि येशू ख्रीष्ट स्वयंलाई पनि उनले स्वार्थी बनाउन चाहन्थ्यो। जब हामी आफ्नो शरीरसँग सम्बन्धित अभिलाषासँग सम्बन्धित भएर जे पनि गर्छौँ, हामी स्वार्थी हुन्छौँ, हामी परीक्षामा पर्छौँ। त्यही कारणले गर्दाखेरि जब हामी परीक्षामा पर्छौँ, अन्तिममा तपाईँले विचार गर्नुहोस् त, येशू भोकै हुनुभयो?
जब परीक्षा भइसकेपछि तपाईँले 11मा गएर पढ्नुभयो भने चाहिँ स्वर्गदूतले उहाँको सेवा टहल गरे। आमेन। येशू चाहिँ यो संसारको खाना होइन, स्वर्गको खाना खानुभयो। हालेलुया। अनि तपाईँले विचार गर्नुहोस् है, जब तपाईँ र म परीक्षामा पर्नुको कारण चाहिँ यो एउटा एकदमै हामीले सबैभन्दा पहिलो कुरा बुझ्नुपर्ने शरीरको अभिलाषा। शरीरले के माग्छ त्यो दिनु हुँदैन, शरीरलाई के चाहिन्छ त्यति मात्रै दिने हो। आमेन भन्नु त। शरीरलाई के चाहिन्छ त्यति मात्रै दिने हो, उटपटाङ उटपटाङ कुरा माग्नु थालेपछि बेसी दिने होइन। आमेन भन्नुहोस् त। त्यसले तपाईँलाई अन्तिममा पापमा लान्छ होइन। तपाईँले हेर्नुभयो अहिले आमामामामा दिदीबहिनीहरू पनि अहिले होइन के देख्छ, आमा आएको सबै कुरा किन्नु थालेपछि, सबै कुरा डिमान्ड गर्नु थालेपछि पैसाले पुग्दैन, अन्तिममा टेढोमेढो गर्नुपर्ने हुन्छ। दाजुभाइको पनि त्यही हो, आफू चाहिँ छारमा खुट्टा चाहिँ भारमा भने जस्तो क्या, दुनियाँभरि हेऱ्यो भने त्यही ल्याउनु खोज्छ, अन्तिममा त टेढोमेढो त गर्नै पऱ्यो नि। शरीरले पहिलो नम्बर देखाएर शरीरमा भोक जगाउँछ दुष्टले। के जगाउँछ अरे? भोक जगाउँछ। राम्ररी सुन्नुहोस्, आज व्यभिचारमा फस्नेहरू कसरी फस्छ, त्यो के भन्छ ऱ्याप गर्नेहरू, दिदीबहिनीहरूलाई बलात्कार गर्नेहरूले कसरी गरेको छ, त्यसको हिस्ट्री हेऱ्यो भनेदेखि त्यसले नराम्रो नराम्रो पिक्चर पहिला हेरेको छ, अनि हेरेपछि के हुन्छ, शरीरमा त्यसले भोक जगाउने काम गर्छ, अनि अन्तिममा गएर त्यो पापमा गिराउँछ। सुन्नुहोस् है, यो एकदमै शैतानको सबैभन्दा पहिलो काम चाहिँ तपाईँ भोकाएको बेलामा तपाईँलाई समस्या भयो। विचार गर्नुहोस् त विभिन्न तरिकाले। अर्को नम्बरमा, दोस्रो नम्बरमा 5 देखि 7 पढ्नु त, 5 देखि 7।
तर शैतानले उहाँलाई पवित्र सहरमा लग्यो
शैतानले उनलाई पवित्र सहरमा लग्यो
र उहाँलाई मन्दिरको टुप्पोमा राख्यो
र उहाँलाई मन्दिरको टुप्पोमा राख्यो।
अनि उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने आफैलाई तल फाल्नुहोस्,
उहाँलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, आफैलाई तल के गर्नुहोस्, फाल्नुहोस्, किनभने यो लेखिएको छ।
किनभने यो लेखिएको छ, उहाँले तपाईँको विषयमा आफ्ना दूतहरूलाई आज्ञा गर्नुहुनेछ अनि कहीँ तपाईँले आफ्नो पाउ ढुङ्गामा बजार्नुहुन्छ कि भनी तिनीहरूले तपाईँलाई आफ्ना हातमा उठाउनेछन्।
के भन्दैछ भन्दाखेरि चाहिँ तपाईँ परमेश्वर, फेरि पनि त्यहीँ छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँदेखि हाम फाल्नुहोस्, किनभने लेखिएको छ। आमा हेरि शैतानले पनि सुन्नुहोस् है, बाइबलको पद चाहिँ तपाईँले भन्दा बेसी शैतानले जान्दछ है। लेखिएको छ, उहाँले तपाईँलाई हात माथि माथि नै थाम्नेछ, न त तपाईँको खुट्टा ढुङ्गामा ठोकिनेछ। भन्नु मतलब चाहिँ तपाईँ हाम फाल्नुहोस् त लु, स्वर्गदूतले पक्रेछ भने अँ भन्छु, तपाईँको तल पछारिनु भयो भने तपाईँ परमेश्वरको पुत्र होइन रहेछ। उसको कन्फिडेन्स, येशू ख्रीष्टको कन्फिडेन्स, एक त येशू ख्रीष्टको कन्फिडेन्ट लुज गर्नु खोज्दैछ, अर्को नम्बरमा परीक्षा गर्नु खोज्दैछ। यहाँ चाहिँ कस्तो हो भन्दै गर्दाखेरि चाहिँ अर्को नम्बरमा चाहिँ यहाँनिर उक्साउँदैछ। के गर्दैछ अरे? येशूलाई उक्साउँदैछ घमण्डमा। हाम्रो जीवनमा भएको घमण्डलाई ढाल बनाउँछ। राम्ररी सुन्नुहोस्, मान्छेको जीवनमा नि सुन्नुहोस् है, यदि कसैले मसँग घमण्ड छैन भन्छ भने त्यो शब्द आफै घमण्ड न घमण्डले भरिएको हुन्छ। If somebody says I am not a proud, there is no pride in me, the word itself is full of pride, because he is saying that I am most humble person. सुन्नुहोस् है, कसैले मसँग घमण्ड छैन भने त्यो घमण्ड छैन भन्नु शब्द आफै घमण्डले पूर्ण छ भन्छ। तपाईँ र ममा अलिकति इगोमा कोही बेला लाग्छ होइन, त्यो इगोमा लाग्नु किन लागेको? घमण्ड भएकोले गर्दा लागेको। इगोमा लाग्छ नि। इगो भनेको के हो? येशूको इगोलाई चलाउनु खोज्दै थियो क्या शैतानले, येशूको इगोलाई चलाउनु खोज्दै थियो। आहा, यसलाई म देखाइदिनु पर्यो, माथिबाट सर उडेर आउनु भनेर इगोमा दियो। त्यसै बित्थामा यहाँदेखि आम फाल्नुहोस्, इगोमा घमण्ड सक्छ कि सक्दैन। यस्तो समस्या सुन्नुहोस् है, एकपल्ट के भयो भनेदेखि तेह्रथुमबाट हामी आउँदै गरेको, मैले टेस्टमनी मैले कतिपल्ट भनेको छु, तेह्रथुमबाट हामी आउँदै गरेको यस्तो डरलाग्दो धुलो थियो, यस्तो डरलाग्दो धुलो। अनि त्यो धुलोको बेलामा चाहिँ अब फेरि जानुपर्ने भयो कतिजना, म चाहिँ उमै बसिराखेँ। अनि एकजना साथी गयो, उठेर गयो, अनि झ्याप्पै हाम फाल्यो। अनि जोय सर पनि जाँदै थियो। अनि अलिकति क्लियर भयो क्या, उहाँ हाम फाल्ने बेलामा चाहिँ अलिकति क्लियर भयो। यस्तो गरे हाम फाल्नु पछि फेरि फर्क्यो, फेरि एकछिन यसो चाहिँ गएर झ्याम्मै हाम फाल्नुभयो, अनि गएर फर्केर आउनुभयो। आइसके पछाडि के भयो भन्ने गर्दाखेरि चाहिँ त्यो चुप लाग्यो, दुईजना एकछिन चुप लागेर बस्यो। अर्को साथीले मुख खोल्यो, है तेरिका त्यो उमा धुलोमा केही देखिनँ, अल्गो न अल्गो रहेछ, जिब्रो टोकेर खतम भयो। माथिदेखि हाम फाल्दा जिब्रो टोकेछ।
त्यतिखेर जोयसरले मुख खोल्नुभयो क्या, कहाँ म पनि आम्मामा, अब उहाँ चाहिँ फेरि अब ऊ हाम फालिहाल्यो, नसक्ने रहेछ भन्ने भएछ क्या, इगोमा लाग्यो नि मलाई। अब त्यहाँ फर्किँदा त रटी भयो, यसले हाम फाल्नु सकेन भन्ने हुन्छ, त्यो भएर हाम फालेको रहेछ। त पहिला त ड्याममै हाम फालेको कालो भयो अरे, केही देखेन, एकछिनमा टुई बज्यो अरे, पुरै कान त टुई बज्यो अरे, एकछिन छामछाम छुमछुम गरिसकेपछि मात्रै पिसाब फेरेर आएछ, फर्केछ। किन भन्दै गर्दा सुन्नुहोस् है, अब उहाँ त हाम नफाल्दा पनि हुन्थ्यो नि, ऊ त नदेखेर हाम फाल्यो बिचरा अर्को त त्यति कति गएर त उहाँले देखेर पनि हाम फाल्नु पर्यो, किनभने अब नसक्ने जस्तो भयो नि त, यसले हाम फाल्नु सक्छ म किन सक्दिनँ भन्ने ठाउँमा इगोमा लागेछ र हाम फाल्नु भयो, अनि झन्नै सुइदियो। आज धेरैपल्ट हामीलाई पनि दुष्टले नि त्यस्तै किसिमको इगो उचाल्नु खोज्छ क्या, हाम्रो जीवनमा इगो उछाल्नु खोज्छ, थाहै पाउँदैन कि इगो हामीलाई चलाउँछ क्या धेरैपल्ट। किनभने घमण्डको अंश हुन्छ कि त्यसलाई म भनेको मतलब के हो, घमण्ड छ, तँलाई मैले चिनेको छस् भन्नुको मतलब के हो? काहीँ न काहीँ कुनै न कुनै कुराहरूमा मान्छेको जीवनमा घमण्ड हुन्छ, अनि दिनैपछि हामीलाई त्यसलाई मार्नुपर्ने हुन्छ। आमेन भन्नुहोस् त। सुन्नुहोस् है, मैले यति जानेको छु, मसँग यति सम्पत्ति छ, मसँग यति मान्छे छ, होइन? यो सबै कुरा घमण्डसँग सम्बन्धित कुराहरू। अनि म्याक्सिमम मान्छे यसले बिगारेको छ धेरैपल्ट। अनि परीक्षा पनि यसरी परेको छ। धेरैजना मान्छेले धन सम्पत्ति यसरी गुमाएको छ, धेरैजना मान्छे झिटी झन्टी भएको छ यसै कारणले गर्दाखेरि, हार्नु नचाहँदाखेरि। सधैँभरि जित्नुपर्छ भन्ने छैन। कतिपल्ट हार्दा मित्र बनाइन्छ भने एकदमै हारेको राम्रो। पहिला थुप्रो, पहिला सुरु सुरुमा प्रभु पाउँदाखेरि जसरी पनि जित्नुपर्ने तर्क गरेर कति साथी गुमायो गुमायो, चुप लागेर बसेको त्यो साथीहरू अझै हाम्रो हुन्थ्यो। तर्कमा त जित्यो, कोनिकैमा जित्यो, उता हारी पठायो, इगो। अब यहाँनिर येशूले जित्नु खोज्नु हुँदा के भन्नुभयो? येशूले भन्नुभयो जित्नु त भयो, अर्कै तरिकाले जित्नुभयो। तैँले आफ्नो परमप्रभु परमेश्वरलाई के नगर्नु? परीक्षा। आमेन भन्नुहोस् त। तेरिका परमेश्वर, यसो उदाहरणको लागि कुनै पनि कुरा राम्रो सुन्नुहोस्, हामीलाई परीक्षा कसरी आउँछ भन्दै गर्दाखेरि नि कुनै पनि असल काम पनि परमेश्वरको वचनलाई पक्रेर झ्याम्मै हाम फाल्नु भनेको चाहिँ फेरि त्यो परीक्षा हो बेला। Unless and until we hear from God. एकपल्ट के परीक्षा कसरी हुन्छ भने नि, एकपल्ट के भएछ राम्रो सुन्नुहोस्, कोरियामा एउटा पहाडमा डरलाग्दो जागृति भइराखेको रहेछ। त्यो पहाडमा जानुको लागि चाहिँ नदी पार गरेर जानु पर्दछ। के पार गरेर जानु पर्दो रहेछ? नदी पार गरेर जानु पर्दो रहेछ त्यो जागृति भएकोमा जानुको लागि। अनि पुरा बाढी आइरहेको रहेछ। तिनजना दिदीबहिनीहरू, पत्रुसले विश्वास गरेर पानीमाथि हिँड्यो। अब हामी त्योभन्दा पनि धेरै विश्वास गरेर हिँडौँ भनेको तिनीहरूलाई भेट्दै भेटेन अरे। कहाँ गयो? खोज्दा पनि भेटेन, पानीले बगाएर लग्यो। अनि त्यतिखेर क्रिस्चियनिटीलाई ठुलो बदनाम भयो। के भयो अरे? ठुलो बदनाम भयो। अब पत्रुस चाहिँ नि जबरजस्ती पानीमा हिँडेको होइन नि त। पत्रुस कतिखेर पानीमा हिँड्यो? तपाईँ प्रभु हुनुहुन्छ भने मलाई आउने आज्ञा दिनुहोस् भन्दै गर्दाखेरि चाहिँ आओ भनेको उसले सुन्यो। प्रभुले आओ भन्नुभयो अनि ऊ हाम फालेको, आफै विश्वास गरेर हाम फालेको होइन, प्रभुको आवाज सुनेर हाम फालेको। अनि विश्वास गरेर हाम फाल्नु भनेको चाहिँ बाइबल पढेर हाम फाल्नु होइन, प्रभुको आवाज सुनेर हाम फाल्नु। आमेन। यदि तपाईँ बाइबल पढेर हाम फाल्नुभयो भने त बाइबलको कुरा चाहिँ नि शैतानले पनि भन्छ। बाइबल पढेर धेरैलाई हाम फालाएर मराएको छ शैतानले। ज्ञानद्वारा हाम फाल्ने होइन, आवाजद्वारा हाम फाल्नुपर्छ विश्वासीले। आमेन भन्नुहोस् त। त्यो समयसम्म हामी पर्खिनुपर्छ। सबै कुरा बाइबलमा लेखेको कुरा तपाईँको लागि नहुन सक्छ। जबसम्म त्यो तपाईँले आवाज सुन्नु भएन तबसम्म त्यो वचन तपाईँको लागि जिउँदो हुँदैन।
आमेन।
आमेन। त्यो वचन तपाईँको निम्ति जिउँदो हुनुपर्छ। तपाईँले त्यो परमेश्वरको वचन सुनेको बराबर हुन्छ। तपाईँको आत्मा उफ्रिनुपर्छ, आज्ञा दिएको अनुभव गर्नुपर्छ, ठेलेको अनुभव गर्नुपर्छ। तर लेखेको वचनमा हाम फालाउनु शैतानको काम हो। फेरि लेखेको वचनमा हाम फाल्ने होइन। परमेश्वरको वचन, लेखेको वचन चाहिँ हाम्रो निम्ति रेमा हुनुपर्छ, जिउँदो हुनुपर्छ। हामीले सुन्नु सुरु गर्नुपर्छ, हाम्रो आत्मालाई उफार्नुपर्छ, अनि मात्रै हामी हाम फाल्नुपर्छ। आमेन भन्नुहोस् त। हालेलुया। येशूले हामी त परमेश्वरको वचनले भनेको छ, विभिन्न कुराहरू भनेको छ। सुन्नुहोस् है, विभिन्न कुरा भनेको छ हामीलाई। मैले गरेको र मैले गरेको भन्दा महान पनि काम गर्नेछौ भनेकै छ बाइबलमा। वचन विश्वास गर्नेछौ यी चिन्ह हुनेछ, तिनीहरूले रोगीमाथि हात राख्नेछन्, निको भइजानेछन्। यो विभिन्न कुराहरू भन्छ। हामी परमेश्वरको सन्तान, हामीसँग परमेश्वरको डिएनए छ, हामी परमेश्वरको स्वभाव छ। यो सबै कुरा भनेको हुँदा हुँदै पनि त्यही वचन अनुसार हाम फाल्दाखेरि केही पनि हुनेवाला छैन।
तपाईँको निम्ति त्यो जीवन बन्दैन। त्यो वचन तपाईँको निम्ति जीवन हुनुपर्छ। आमेन भन्नुहोस् त। तपाईँले सुन्नु सुरु गरेको हुनुपर्छ। तपाईँ परमेश्वर त्यो वचनद्वारा परमेश्वर तपाईँसँग बोल्नु सुरु गर्नुहुन्छ अनि मात्रै तपाईँहरूमा नत्र भने त्यो अरू चाहिँ फेरि टेम्पटेसन हो। You should be very careful. हामी एकदमै होसियार हुनुपर्ने हुन्छ। अर्को कुरा, शैतानले हाम्रो आँखालाई ढाल बनाउँछ। अनि प्रभुले त्यहाँबाट 8 देखि 10 सम्म पढ्नु त, 8 देखि 10 सम्म।
फेरि शैतानले उहाँलाई एकदमै अग्लो पहाडमाथि लग्यो
अनि फेरि शैतानले उहाँलाई एकदमै अग्लो पहाडमाथि लग्यो,
र उहाँलाई संसारका सारा राज्यहरू
उहाँलाई संसारका सारा राज्यहरू
र तिनीहरूका गौरव देखायो।
र तिनीहरूको गौरव देखायो।
अनि उहाँलाई भन्यो, तपाईँले भुइँमा घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु।
उहाँलाई भन्यो,
तब येशूले त्यसलाई भन्नुभयो, हे शैतान हटिजा, किनभने यो लेखिएको छ, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर र उहाँकै मात्र सेवा गर। त्यसपछि शैतानले उहाँलाई छोड्यो अनि हेर, स्वर्गदूतहरू आए र उहाँको सेवा गरे।
आमेन। यहाँ सुन्नुहोस् है। अनि अर्को नम्बरमा चाहिँ संसारको वैभव देखायो। के देखायो अरे शैतानले? के देखायो अरे? संसारको वैभव। के देखायो? संसारको वैभव देखाएर डाँडामा लगेर प्रभुलाई देखायो, फेरि मान्छेलाई होइन नि, संसारको वैभव देखाएर तपाईँले मलाई घोप्टेर दण्डवत गर्नु भने म दिन्छु, किनभने यो मलाई दिएको छ। कसले दियो उसलाई भन्नुहोस् त? पहिलो आदमले दियो। कसले दियो अरे? पहिलो आदमले दियो। उसलाई दिएकै हो। अनि उसलाई घोप्टेर यो संसारको वैभव पाउनु भनेको चाहिँ के हो? कम्प्रोमाइजको जीवन जिएर आशिष पाउनु खोज्नु हो, धन सम्पत्ति प्राप्त गर्नु खोज्नु हो। पापसँग साँठगाँठ गरेर पैसा हेला गरेको जस्तै हो त्यो। राम्रो सुन्नुहोस् है। आज यो कम्प्रोमाइजमा भएर, यो संसारसँग कम्प्रोमाइज भएर, उदाहरणको लागि थुप्रो कुरा छ, दुष्टले थुप्रो कुरा तपाईँले मेरो जीवनमा ल्याउँछ। आज सङ्गति गइनस् भने 5000 फाइदा, अनि मान्छे सङ्गति जाँदैन, शैतानलाई घोप्टो परेर त्यो 5000 दिन्छ। सुन्नुहोस् है, यति ढाँटिस् भने यो, अनि झुट बोलिस् भने झुट बोलेर अर्कालाई दबाएर विभिन्न तरिकाले अहिले कम्प्रोमाइज गरेर सम्पत्ति कमाउने थुप्रो छ। वेश्यावृत्ति गरेर मान्छेले सम्पत्ति कमाइराखेको छ, मान्छे बेचेर सम्पत्ति कमाइराखेको छ, अर्काको किडनी बेचिदिएर मान्छेले सम्पत्ति कमाइराखेको छ। विभिन्न तरिकाले शैतानसँग कम्प्रोमाइज गरेर यो संसारको वैभव सबैभन्दा पहिला चाहिँ उसले देखाउँछ। सबैभन्दा पहिला के गर्छ अरे? देखाउँछ। अब देखेको प्राप्त गर्नु पर्यो नि त। सुन्नुहोस् है, अब संसारको मान्छेले रङ्गी सङ्गी दामी दामी लुगा लगा, कतिजना मान्छेहरूलाई राम्रो सुन्नुहोस् है, यो कुरा यस्तो भइराखेको छ। मजा मजाको लुगा लाउन चाहन्छन् दिदीबहिनीहरू, मजा मजाको केमा बस्न चाहन्छ, राम्रो राम्रो घरमा, राम्रो पनि केमा, सबै कुरा फेसिलिटी, अनि आउँदैन। अनि त्यस पछाडि कतिजना देह व्यापार सुरु गरे। पहिला देखाउँछ त्यो मजाको चिन्हहरू देखाउँछ, उनीहरूले देखाउँछ, अहो त्यसलाई प्राप्त गरौँ, त्यसलाई प्राप्त गरौँ, त्यसलाई प्राप्त गरौँ भन्ने चाहना पहिला जगाउँछ। अनि त्यस पछाडि चाहिँ के गर्छ, अनि भित्रबाट हौ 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 भइसकेपछि बाटो खोलिदिन्छ, अनि मान्छेलाई नरकमा लान्छ। त्यो किसिमको यो संसारमै पनि नरकमा पार्छ। त्यसरी आँखाको अभिलाषा, के को अभिलाषा अरे? आँखाको अभिलाषा। राम्ररी सुन्नुहोस् दिदी बहिनीहरू, दाजुभाइहरू पनि, यो अभिलाषा आँखाले देखेको कुराहरू, मजाको अर्काको घरहरू के दामी घर रहेछ भनेर हेर्नु त राम्रै हो, प्रेज the lord भनेर हिँड्नु, साह्रै फेरि मेरो पनि त्यस्तै हुनुपर्छ भन्दा भन्दै भन्दा भन्दा हामीलाई कम्प्रोमाइज गर्ने बनाउँछ। प्रेज the lord भन्ने हिँड्ने हो। आमेन भन्नुहोस् त, आमेन भन्नुहोस् न हौ। हालेलुया। अर्काको के राम्रो लुगा 25,000मा किनेको रहेछ, त्यसमा हामी इन्ट्रेस्टेड हुनु हुँदैन। त्यो 25,000ले पनि शरीरै ढाकेको छ होइन, यहाँको त होइन 600-700ले पनि शरीर ढाकेको छ। आमेन भन्नुहोस् त। यो संसारको प्रभु नचिनेको मान्छेलाई चाहिँ नि आफ्नो इज्जत बढाउनुको लागि, मूल्य बढाउनुको लागि चाहिँ संसारको थोकहरू चाहिएको छ। संसारको थोकहरूले तपाईँको मूल्य बढाउँदैन, तपाईँले चाहिँ संसारको थोकलाई मूल्य बढाउने हो। तपाईँ र मैले त्यो भ्यालु बनाउनुपर्छ। आमेन। हामीले यसो हेर्दा त्यो मान्छे त हेलिकप्टरमा आयो होइन, त्यो मान्छे चढेको हेलिकप्टर भन्नुहोस् न मान्छेले। आमेन। त्यो मान्छे गाडीमा आयो होइन, त्यो मान्छे चढेको गाडी भन्नुहोस् न। अहिले हेर्नुहोस् त, कतिजना ठुल्ठुलो मान्छेहरूले लगाएको लुगा, मेसीहरूले को कोले लगाएको लुगा, रोनाल्डोहरूले लगाएको लुगा, उनीहरूले बेच्नु पऱ्यो भने कति महँगोमा बिक्री हुन्छ उनीहरूले लगाएको लुगा होइन। पहिलो के भन्छ, इन्डियाको प्रधानमन्त्री मोदीले लगाएको लुगा एउटा कोट थियो, सुट थियो, एक कति बेचे 1 करोड कतिमा। त्यो 1 करोडको दाम भएर भएन, त्यो मोदीले लगाएको सुट अक्सनमा बेचेको थियो। मोदीले लगाएको कारणले गर्दा त्यो सुट महँगो भएछ। हामी चाहिँ सुट लगाएर महँगो हुनु खोज्छौँ, त्यो चाहिँ त्यो मेन्टालिटी समस्या हो। त्यसले गर्दा हामीसँग जे छ नि प्रियहरू, वास्तवमा त्यो आफैमा मूल्यवान छ, किनभने तपाईँ मूल्यवान हुनुहुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। त्यो कारणले गर्दाखेरि तपाईँ झोपडीमै बसे पनि तपाईँ राजाहरूको राजाको छोरा भएको कारणले गर्दाखेरि त्यो झोपडी तपाईँको कुटी होइन, त्यो चाहिँ तपाईँको महल हो। हालेलुया। त्यो राजदरबार हो, त्यो एटिट्युड होस्। तपाईँ आहा उसको राम्रो घर छ, मेरो त झोपडी, कोही कोही मान्छे हुन्छ नि आफ्नो साथीहरूलाई घरमा लानु पनि लजाउनेहरू क्या, अलिक घर त्यस्तै छ भने के को लाज? हामीले गर्व गर्नुपर्छ। एक दिन त्यो हेरेर भन्नुहोस्, यस्तो छ अहिले तिमी आउँदै गर्दा परमेश्वरले मलाई आशिष् दिनुहुनेछ, एक दिन महल हुनेछ। आमेन। साँच्चैको महल हुनेछ, साँच्चैको साँच्चै विश्वासयोग्यताले अगाडि हिँड्ने कुरामा पनि। अब यो कुराहरू भयो, अन्तिममा यो सबै परीक्षाहरू भइसक्यो होइन। अनि अर्को नम्बरमा त्यसै त्यहाँनिर लेखेको छैन। अर्को कुरा चाहिँ केमा उसले शैतानले परीक्षा, कसरी शैतानले परीक्षा गर्छ भन्दाखेरि चाहिँ शैतानले तपाईँहरू मलाई एक्लाएर परीक्षा गर्छ। के गर्छ अरे? एक्लाएर परीक्षा गर्छ। येशू ख्रीष्ट चाहिँ उजाड स्थानमा जाँदाखेरि लाभा लस्करसँग जानुभयो? जानु भएन। आदम र हवा परीक्षा हुँदै गर्दाखेरि कतिखेर गर्यो? हब्बालाई पहिला आदम पनि थिएन, परमेश्वर पनि थिएन, अनि येशू ख्रीष्टलाई पनि एक्लै। राम्रो सुन्नुहोस्, अब चाहिँ हामीलाई मोडल थाहा भयो, मोडल थाहा भयो कसरी उसले आक्रमण गर्छ। त्यसले गर्दाखेरि एक्लै हुने कोसिस नगर्नुहोस्, एक्लै हुने काम छैन। आमेन भन्नुहोस् त। एक्लै भन्नुको मतलब चाहिँ सन्तहरूको सङ्गतिदेखि तपाईँ बाहिर उछिटिनु हुँदैन। सन्तहरूको सङ्गति, विश्वास गर्नेहरूको सङ्गतिबाट तपाईँ किन बाहिर उछिटिनु हुँदैन भन्दै गर्दाखेरि चाहिँ नि, जब तपाईँ बाहिर जानुहुन्छ तपाईँको जीवनमा नेगेटिभ भाइबहरू दिने कुराहरू, नेगेटिभ इनर्जीहरू हाल्छ संसारको मान्छे, संसारले नकारा। उदाहरणको लागि जब तपाईँ बाहिर हुनुहुन्छ, सही सङ्गतिदेखि बाहिर हुनुहुन्छ, त्यहाँनिर के हुन्छ? नेगेटिभिटी हुन्छ, क्रिटिसिजम हुन्छ, हैन? नेगेटिभिटी, क्रिटिसिजम, अर्काको बत्याइ गरेको, अर्कालाई ढालेको, त्यसले के हुँदो रहेछ? आफूले बोल्दा पनि अरूको सुन्दा पनि हाम्रो जीवनमा नेगेटिभ इनर्जी प्रवेश गर्छ, नकारात्मक शक्ति हामीभित्र प्रवेश गर्छ र हामीसँग भएको पोजिटिभ इनर्जी खतम बनाइदिन्छ। त्यसले जब पोजिटिभ इनर्जी खतम हुन्छ अनि यसो शैतान आउँछ र परीक्षा गरेर तपाईँ ठहरे। सुन्नुहोस् है, अब यहाँ त बरु उजाड स्थानमा गएको भने केही थिएन, परीक्षामा पर्थेन, त्यस्तो साह्रो पर्थेन। हामी त के गर्छौँ, सङ्गतिदेखि एक्लिन्छौँ अनि मानव जङ्गलमा बस्छौँ, जहाँ चाहिँ जीवन छैन, जीवन रहित ठाउँ। त्यसले गर्दा जब जब हामी सङ्गतिदेखि आउट हुन्छौँ, सुन्नुहोस् है, जब जब तपाईँ र म सङ्गतिदेखि आउट हुन्छौँ, तपाईँ र म परीक्षाको रेडारभित्र पसिहाल्छौँ। किनभने तपाईँ र म भित्र आत्मामा त्यो शक्ति हुँदैन परीक्षामा जित्ने। सङ्गतिदेखि, सन्तहरूको सङ्गतिदेखि बाहिर अलग्गै तपाईँ जब जानुहुन्छ, एक्लै हो नि मान्छेले धेरैपल्ट पाप गर्ने, त्यो सङ्गतिदेखि बाहिर निस्केपछि एक्लिनु चाहन्छ। एकजना पास्टर बाबुले भन्नुहुन्थ्यो, कतिजना जवान भाइहरू क्या, तिनीहरू अलिक टाढो टाढो हुन थालेपछि उसलाई थाहा भइहाल्छ यसले कहाँ काम बिगार्यो अब। किन भन्दै गर्दाखेरि चाहिँ नि, किन भन्दाखेरि टाढो टाढो भएपछि चाहिँ ऊभित्र गिल्टी फिल हुन्छ क्या, नजिक जाने, परमेश्वरको दासहरू भएको नजिक जानु मन लाग्दैन क्या। एक त त्यो सङ्गति मन पर्नु छोड्छ, त्यो प्रभुको दासहरूलाई हेर्नै मन लाग्नु छोड्छ, मनमा त्यो सङ्गति विश्वासीहरू नराम्रो देख्न थाल्छ, ए विश्वासीहरू कामै नलाग्ने। जब तपाईँले यो कुरा देख्नु सुरु गर्नुहुन्छ नि, विश्वासीहरू काम लाग्दैन रहेछ, विश्वासीहरू खत्तम रहेछ भन्नै लाग्नुहुन्छ नि, यो अलरेडी इन ट्र्याप। तपाईँ ट्र्यापभित्र हुन्छ, शैतानको आवाज तपाईँले सुनिसक्नु भएको हुन्छ। यो संसारमा विश्वासीहरू नम्रो नभएर अर्को को हुन्छ? कमजोरी हुन्छ, तर पनि येशूको रगतले धोइएको मान्छेहरू हो, नयाँ गरी जन्मेको मान्छेहरू, केही न केही भित्र सच्चाइ कुरा हुन्छ, केही न केही भित्र प्रेम हुन्छ, केही न केही भित्र विश्वास हुन्छ। आमेन हुन्छ। हामी येशू जस्तो भएका हुँदैन होला, तर हामी हिजो जस्तो छैनौँ फेरि। आमेन हुन्छ। हामी ट्याक्कै येशू जस्तो भइसक्नु सकेको छैनौँ होला, त्यो महिमामा पुगेको छैनौँ होला, तर पनि हामी हिजोभन्दा असल भएको छौँ। त्यसले गर्दा विश्वासीको सङ्गति नै तपाईँलाई नराम्रो लाग्दैछ भनेदेखि तपाईँ अलरेडी ट्र्याकमा हुनुहुन्छ। जब जब विश्वासीको सङ्गति तपाईँ आनन्दित हुनु सुरु गर्नुहुन्न, हेर्नुहोस् त, एकजना मान्छे गएर जय मसीह भन्दै नानी उफ्र्यो, त्यस्तो हुन्छ है विश्वासीहरूको सङ्गति चाहिँ, जब तपाईँ सही ट्र्याकमा हुनुहुन्छ भने। आमेन। एक्लो पारेर शैतानले तपाईँलाई कुट्छ, एक्लो पारेर जहिले पनि दुष्टको काम चाहिँ के हो? तपाईँलाई एक्लाउने हो अनि परीक्षामा पार्ने हो अनि खतम पार्ने हो। यो कुरा तपाईँले याद गर्नुहोस्। अब म तपाईँलाई मैले यो भने अन्त्य गर्न लागिराखेको छु। अब शैतानले किन हामीलाई परीक्षा, why Satan tempt us? अलिकति यो कुरामा फेरि पनि म तपाईँलाई अलिक केही कुरा बताउन चाहन्छु। सबैभन्दा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि शैतानले किन परीक्षामा पार्छ भन्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो अदन अथवा परमेश्वरले दिनुभएको साँचो हिस्साबाट तपाईँहरू मलाई वञ्चित बनाउन चाहन्छ शैतानले। उदाहरणको लागि आदम र हवालाई परमेश्वरले अदनको बगैँचा बनाउनु भयो अनि त्यो अदनको बगैँचामा ऊ परीक्षामा गिरेको कारणले गर्दाखेरि अदनको बगैँचादेखि बाहिर निस्कियो। फर्स्ट यो के भन्छ बगैँचामा मान्छे पतन भयो अनि पतन भएपछि बगैँचादेखि मान्छे बाहिर निस्क्यो। He was out, they were out from the Eden garden because of the temptation. अनि जब येशू ख्रीष्ट पनि संसारमा आउनुभयो अनि चेलाहरूलाई अन्तिममा संसारबाट बोलाउनु भयो। He collect his disciples from the world and took another garden, that is Gethsemane. गेत्समनीको के भन्छ कोल पेल्ने ठाउँ हो। इडन भनेको चाहिँ डिलाइट हो, एकदमै आनन्दित ठाउँ हो। यो चाहिँ कोल पेल्ने ठाउँ हो, एकदमै कष्टबाट। यो चाहिँ पहिलो अदनको बगैँचा परमेश्वरले आनन्दसँग सृष्टि गर्नुभयो। यो दोस्रो बगैँचा बनाउने बेलामा चाहिँ ख्रीष्ट येशू कोल पेलेको जस्तो पेलिनु पर्ने भयो। अनि परमेश्वरले ख्रीष्ट येशूले त्यो बगैँचामा लानुभयो। अनि त्यो बगैँचामा लगेर फेरि येशूले भन्नुभयो प्रार्थना गर्दै गर्दाखेरि, प्रार्थना गर परीक्षामा नपर, ए जाग र प्रार्थना गर र परीक्षामा नपर भन्नुभयो। किनभने पहिलो अदनको बगैँचामा, पहिलो बगैँचामा उनीहरूले चाहिँ जाग रहेन, प्रार्थना गरेन र परीक्षामा गिर्यो। त्यही कारणले गर्दा अदनबाट बाहिर निस्किनु पर्यो। अब परमेश्वरले पनि हामीलाई सम्पूर्ण आशिषमा ल्याइसक्नु भएको छ। आमेन भन्नुहोस् त। परमेश्वरले हामीलाई चङ्गाइमा, अनन्तता जीवनमा ल्याउनु भएको छ, प्रशस्ततामा ल्याउनु भएको छ, सबै कुराको परिपूर्ति हाम्रो एउटा एकदमै सुन्दर हिस्सामा ल्याउनु भएको छ। तर यदि हामी परीक्षामा बार बार गिर्यौँ भनेदेखि हाम्रो प्रशस्तताबाट, हाम्रो अदनबाट हामी बाहिर निस्किन्छौँ। त्यो अदनभित्र चाहिँ के छ भन्नुहोस् त? त्यहाँ जीवन छ। आमेन भन्नुहोस् त। त्यहाँ विभिन्न किसिमको फलहरू छ, मल्टिपल चोइस, त्यहाँनिर नदी छ। यो सबै कुराहरूबाट धेरैजना मान्छेहरू मरुभूमि छ, सुखा अवस्थामा जिन्दगी जिउँदै हुनुहुन्छ भने तपाईँ धेरैपल्ट परीक्षामा गिरेको हुनसक्छ। सुन्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरा हो। उसले शैतान परमेश्वरले तपाईँ र मेरो निम्ति आशिष राखिदिनु भएको छ। आमेन भन्नुहोस् त। यहाँ प्रशस्तता छ, उन्नति छ, तर हामीले परीक्षामा गिरेर शैतानले त्यो हाम्रो कुराहरू लगिदिएको छ। प्रिय, हामीलाई अदनबाट बाहिर पारेको छ। परीक्षामा गिर्नु हुँदैन, पहिलो नम्बर। त्यो कारणले गर्दाखेरि धेरैजना मान्छेहरू सोझो जीवन जिएको, धेरै नजाने पनि परीक्षामा नपर्ने इमान्दार जीवन जिएको मान्छेहरू धेरैजना व्यक्तिहरू अन्त्यमा आशिषित भएको मैले देखेको छु। I have seen they are more blessed. सुन्नुहोस् है, किनभनेदेखि उसले आफ्नो अदनलाई मजाले पक्रेको हुन्छ, ऊ अदनदेखि बाहिर निस्किँदैन। अर्को नम्बरमा उसले आफ्नो जुवामुनि के गर्छ? हामीलाई नार्नु चाहन्छ। वन्स तपाईँ परीक्षामा गिर्नुभयो, तपाईँ एक दुईपल्ट परीक्षामा गिर्नुभयो के हुन्छ भन्दाखेरि त्यहाँनिर तपाईँको लत हुन्छ। जब तपाईँ लतमा पर्नुहुन्छ, शैतानको जुवा तपाईँमा पर्यो। सुन्नुहोस् है, अनि तपाईँले चाहना गर्नुहुन्छ त्यहाँबाट बाहिर निस्किने, तपाईँ फेरि पनि त्यही ठाउँमा पर्नुहुन्छ। जसरी विभिन्न किसिमको लतमा पर्ने मान्छेहरू, चाहे त्यो मोबाइलको लतमा होस्, होइन, सबैजना हामी परेको छौँ त्यो मोबाइल हेरिरहने बानी त कति साह्रो परेको छोड्नु, ट्र्यापमा पार्छ त्यसले। त्यसरी चाहे त्यसले के भन्छ जाँडरक्सी खाने लत होस्, चाहे त्यसले एक किसिमको झुट बोल्ने होस्, अन्याय गर्ने होस्, चाहे त्यो व्यभिचारको कुरा होस्, जुनसुकै सेक्टरमा जब तपाईँ वन्स तपाईँ त्यहाँ पस्नुहुन्छ नि, तपाईँलाई निस्किनु एकदमै साह्रो पर्छ। किनभने त्यसको जुवा हुन्छ त्यहाँनिर, अनि त्यो जुवा चाहिँ अभिषेकको कारणले गर्दा मात्रै भाँचिनेछ। आमेन भन्नुहोस् त। तपाईँ क्विकली तपाईँलाई थाहा हुनु पर्यो, अभिषेक दासहरू भएको प्रार्थना गर्नु पर्यो, त्यहाँबाट बाहिर निस्किनुहोस्। किनभने चोर चाहिँ चोर्न, मार्न र नष्ट गर्नुको लागि आउँछ, तर प्रभु येशू ख्रीष्ट चाहिँ हामीलाई जीवन दिनको लागि आउनु, त्यो प्रशस्तताको जीवन। सुन्नुहोस् त, जब उसले नार्छ नि, शैतानले जब तपाईँलाई नार्छ नि, उसको उद्देश्यमा नार्छ। आमेन भन्नुहोस् त। उसको उद्देश्यमा नार्छ। राम्रो विचार गर्नुहोस्। तर अर्को तरिकाले किन उसले परीक्षामा पार्छ? खालि त्यति उसले उसको उद्देश्य पुरा गर्नुको लागि नार्छ। तर अर्को कुरा चाहिँ के हो भने नि, जब हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, ग्रहण गरिसके पछाडि येशूलाई हामीले प्रभु भनिसकेपछि चाहिँ उल्टो हाम्रो जुवा त्यसमाथि छ। आमेन भन्नुहोस् त। हाम्रो जुवा त्यसमाथि छ, हाम्रो जुवाबाट ऊ बाहिर निस्किनु चाहन्छ। अब राम्ररी सुन्नुहोस् है, किन भन्दाखेरि चाहिँ लुका 10:19 तपाईँले हेर्नुभयो भनेदेखि के देख्नुहुन्छ? तैँले तल लुका 10:19 कसरी पढिदिनुहोस् त। लुका 10:19 याकूब 4:7 पद पढ्नुहोस् त। थुप्रो छ, मैले एक दुईवटा मात्रै पढ्न चाहन्छु। लुका 10:19।
हेर, म तिमीहरूलाई साँप र बिच्छीहरूलाई कुल्चने
हेर म तिमीहरूलाई साँप र बिच्छीहरूलाई कुल्चने
र शत्रुको सारा शक्तिमाथि अधिकार दिन्छु
शत्रुको सारा शक्तिमाथि अधिकार दिन्छु,
र कुनै कुराले पनि तिमीहरूलाई कुनै प्रकारले हानि गर्ने छैन।
कुनै कुराले पनि तिमीहरूलाई कुनै प्रकारले हानि गर्ने छैन।
तरै पनि आत्माहरू तिमीहरूका
ल ठिक छ, त्यो शत्रुमाथिको सबै अधिकारहरू म दिनेछु, तिमीले साँप र बिच्छीले कुल्चने शत्रुको तिमीले कुनै पनि रीतिले तिनीहरूले तिमीलाई हानि गर्ने छैन। भन्नुको मतलब चाहिँ परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ शैतानमाथि, शत्रुमाथि। आमेन भन्नुहोस् त। याकुब 4:7 पदमा तपाईँले पढ्नुभयो भने शैतानको विरोध, परमेश्वरको अधीनमा बसेर शैतानको विरोध गरेर त्यो तिमीदेखि भ्याग्नेछ। भन्नुको मतलब चाहिँ त्यो तपाईँको जुवामा आएको छ। तर राम्रो सुन्नुहोस्, तर यदि त्यसले तपाईँलाई परीक्षामा बार बार गिरायो भनेदेखि त्यसले तपाईँको कुरा सुन्दैन, किनभने तपाईँको जुवादेखि त्यो निस्किसकेको हुन्छ। जसरी येशूले परीक्षामा त्यसलाई लडाएर, परीक्षामा येशूले त्यसलाई जितेर आफ्नो जुवामा ल्याउनु भयो, त्यसरी नै अब तपाईँलाई परीक्षामा पार्नु पायो भने चाहिँ त्यो तपाईँको जुवादेखि उम्किन्छ। राम्रो तपाईँ त्यो त्यही कारणले गर्दा अभावको शैतानले होइन हामीलाई अझै नै तल अभाव ल्याइराख्ने, जति इधर कुछ करता है उधर भ्वाङै होता है भन्ने हुन्छ नि। अभावमा जति गरे पनि भाँडा रित्तै, जति गरे पनि नहुने, उन्नति नै नहुने, शान्ति नै नहुने, रोगले नछोड्ने, डरले नछोड्ने। किनभने परीक्षामा त्यसले बार बार पारेर के गरिरहेको छ, उसले जुवा उतारिसकेको छ, तपाईँले खेद्नु खोज्दा पनि त्यो गएको छैन। तर जसै तपाईँ र म नि परमेश्वरको वचनको प्रिन्सिपलमा खडा हुन्छौँ र हामी पापमा गिर्दैनौँ, परीक्षामा गिर्दैनौँ, तब शैतान तपाईँसँग भाग्नु सुरु गर्छ। आमेन। किनभने तपाईँको जुवा त्यसमाथि प्रबल हुन सुरु गर्छ। जब तपाईँलाई शैतानलाई जुवा लाउनु सुरु गर्नुहुन्छ नि, तपाईँले के भन्नुहुन्छ भने संसारमा उसले कब्जा गरेर राखेको धन सम्पत्ति तपाईँको हुन सुरु गर्छ। आमेन भन्नुहोस् त। शैतानको हातमा आज हेर्नुहोस् त, विचार गर्नुहोस् त, विश्वासीहरूले परीक्षामा बेसी गिरेर ठुलो ठुलो घर, संसारमा धनी, विश्वासी होइन, अरू पो छ। यो संसारको सबै कुरा चाहिँ परमेश्वरको हो नि त खासमा, तर परमेश्वरको जनहरूले त्यसलाई अधीनै गर्नु सकेको छैन। किन भन्दाखेरि शैतानले परीक्षामा गिराएको गिराएको, परीक्षामा गिराएको गिराएको गरिराखेको छ धेरैजना व्यक्तिहरूलाई। म तपाईँलाई के उत्साह दिन चाहन्छु भने नि प्रियहरू, हामी अब परीक्षामा नगिर्नको निम्ति सतर्क बस्नुपर्छ। आमेन। त्यसको लागि पहिलो नम्बरमा जागा रहनुपर्छ। आमेन भन्नुहोस् त। जागा रहनुपर्छ। के गर्नुपर्छ अरे? जागा रहनु भनेको परमेश्वरको वचन हामीलाई थाहा हुनु पर्यो। आमेन भन्नुहोस् न। परमेश्वरको वचन अनुसार सचेत हुनु पर्यो। अनि त्यसपछि वचन थाहा मात्रै भएर भएन, हामीले प्रार्थनाको जीवन जिउनु पर्यो। आमेन भन्नुहोस् त। किन भन्दै गर्दाखेरि प्रार्थनाको जीवनमा पस्दै गर्दाखेरि तपाईँलाई थाहा हुन्छ यो शैतानको आवाज हो कि परमेश्वरको आवाज हो। तपाईँलाई आत्माको रिलमहरू थाहा हुन सुरु गर्छ। अन्त त्यति मात्रै होइन, शैतानलाई हप्काउने शक्ति तपाईँले प्राप्त गर्न सुरु गर्नुहुन्छ। प्रार्थनाको जीवन जिउनुपर्छ। दुईटा कुरा, वचन र प्रार्थना। मसँग भन्दा वचन, प्रार्थना, सङ्गति। वचन, प्रार्थना, सङ्गति। यो कुरामा आजदेखि उसो म रेला गर्दिनँ, हेलचेक्रे गर्दिनँ, म आफूले आफूलाई लगाउँछु। आमेन। हालेलुया। हालेलुया। सुन्नुहोस् है, अब परमेश्वरमा रहेर उन्नति गर्नु भनेको चाहिँ यहाँबाट फ्लाइटमा चढेर काठमाडौँ गएको जस्तै हो। आफ्नै कोसिसले उन्नति गर्नु खोज्नु भनेको चाहिँ हिँडेर काठमाडौँ गएको जस्तै हो। कुन चाहिँ रोज्नुहुन्छ तपाईँको हातमा छ। म तपाईँलाई यो कुरा दिन चाहन्छु, धेरैपल्ट हामी परीक्षामा नपर्नु। आमेन भन्नुहोस् त। जागा रहनु, प्रार्थना गर्नु र परीक्षामा नपर्नु हाम्रो जीवनको सबैभन्दा कुञ्जी हो यो। म तपाईँलाई भन्छु, येशूको अन्तिम शब्द हो यो, क्रुसको अन्तिम अन्तिम शब्द जस्तै हो। गेत्समनी बगैँचामा जानुभन्दा अगाडि यो अन्तिम शब्दहरू, अन्तिम सबैभन्दा अन्तिम भन्नु भन्छ, अन्तिम शब्दहरूमध्ये हो यो। जागा रह, प्रार्थना गर र परीक्षामा नपर भन्ने अन्तिम बाणीहरू मध्येमा पर्छ यो। म तपाईँलाई उत्साह दिन चाहन्छु, परीक्षामा जित्नु नै तपाईँको जीवनको सफलता हो। आमेन। परमेश्वरले हामी सबैजनालाई प्रशस्त प्रशस्त आशिष दियोस्।